नमस्कार, म लोकेन्द्र सापकोटा श्री स्वस्थानी परमेश्वरी व्रत कथा अन्तर्गत चतुर्थ अध्याय लिएर उपस्थित भइसकेको छु। आउनुस् स्वस्थानी परमेश्वरी व्रत कथा सुरु गरौं यिनै स्तुतिहरूबाट। यं वर्मा बडुरेन्द्र रुद्र मरुतः तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाकर्मोपनिषदै गायन्ति यं सामगः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणः देवाय तस्मै नमः। श्रीमात चन्दन चर्चित जलवपु शुक्लं वरमल्लिका मालालङ्कृतकुण्डलं प्रविलसन् मुक्तबलिशोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसितु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गु लङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब यो श्री स्वस्थानी परमेश्वरी व्रत कथा अन्तर्गत आज चतुर्थ अध्यायमा कति कथाको वर्णन विस्तार गरिन्छ भने सबैभन्दा सुरुमा नारायण भगवानलाई नमस्कार गरेर, देवी भगवतीलाई नमस्कार गरेर, सरस्वतीलाई नमस्कार गरेर, शास्त्रका निर्माता व्यासजीलाई नमस्कार गरेर, 33 कोटी देवतालाई नमस्कार गरेर, त्यस्तै प्रकारले 56 कोटी भगवतीलाई नमस्कार गरिकन श्री स्वस्थानी परमेश्वरी व्रत कथा अन्तर्गत चतुर्थ अध्यायका कथाहरूलाई विस्तार गरिन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हेर्नुहोस् त हे अगस्त्य मुनि, त्यसपछि कन्यादान लिने दिन आउँदो भयो अनि महादेव आउनुहोला भनेर विचार गर्दै विष्णु दक्षको घरमा पुग्नुभयो। उनले सम्पूर्ण सामग्री तयार गरेर विधि विधानपूर्वक कन्यादान गर्नका निमित्तमा तयारी हुँदा भए उता महादेव दक्षको घर जान बिर्सेर भाङ विष धतुरो खाएर अचेत भएर रहँदा भए। अनि विष्णुले अझसम्म महादेव आउनु भएन, कन्यादानको बेला बित्न लागिसक्यो, आफ्नो हातमा थाहा भयो भने महादेवलाई हुँदैन, अब के गरौँ भनेर आकुल व्याकुल हुन लाग्नुभयो। अब त्यही बेलामा अब के गरौँ त भन्दाखेरिमा उता महादेव फेरि अकस्मात झसङ्ग भएर कन्यादान दिने दिन अझै हो विष्णु पुगिसके होलान्, बेला पनि भयो होला यस्तो सम्झेर तत्काल वृद्ध सन्यासीको रूप धारण गरेर दक्षको घरमा पुगेर भिक्षा मागे, हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक लागिरहेछ, मलाई भिक्षा दिई मात्रै कन्यादान गरे, नत्र भने मैले श्राप दिनेछु। सन्यासी रूप महादेवको यस्तो वचन सुनेर विष्णु भगवानले भन्न लाग्नुभयो, हे भिक्षुक, लग्नको समय बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गराउला, अहिले म बसेको ठाउँमा आएर बस भन्दा भए। अनि आफू बसेकै ठाउँमा सिंहासनको छेउमा बसाउनु भयो। महादेव कस्तो समयमा पुग्नुभयो भन्दाखेरिमा बिरडीले सुनको कमण्डलुले धारा दिएर दक्ष प्रजापतिले सतीदेवीको हात समातेर विष्णुको हातमा सुम्पिन लागेको समयमा जब पुग्नु भएको थियो, विष्णुले आफ्नो मायाले ढाकेर दक्ष प्रजापतिको दम्पतिको आँखा छलेर सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनु भयो। त्यो देखेर दक्षले अत्यन्त दुखी भएर विष्णुको मुखमा हेरेर तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवी यो अवस्थामा पर्न गई। दक्षको त्यस्ता कुरा सुनेर उत्तरै नदिई सन्यासी रूप महादेवसँग जान्छु भनेर अहिले विष्णु भगवान वैकुण्ठ सवारी हुनुभयो। त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुखाउने छैन, अहिले उसैसित जाऊ भनेर भन्दा भए पिताको यस्तो वचन सुनेर सबै बहिनीहरू देवताहरू स्वामी पाएको सम्झेर म धिक्कार रहेछु भनेर विषाद गरेर रुन लागिन्। फेरि विधाताले मेरो निधारमा यस्तै लेखेको रहेछ, अब रुनु व्यर्थ छ, जस्तो भए पनि माता पिताले दिएका मेरा स्वामी नै हुन् भनेर धैर्य धारण गरिन्। त्यसपछि सन्यासी रूप महादेवले सतीदेवीलाई हेरेर भन्न लागे, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानुपर्छ। माता पितासँग बिदा मागेर आऊ। स्वामीको यस्तो कुरा सुनेर हवस् भनेर माता पिताको नजिक गएर, हे माता, हे पिता, अब आज्ञा पाए म घर जाने थिएँ भन्दी भइन्। अनि दक्ष प्रजापति र बिरिणीले धैर्य धारण गरेर जाऊ भनेर बिदा दिए। सतीदेवीले माता पितालाई प्रणाम गरेर सन्यासी रूप महादेवको अगाडि लागेर हिँड्दी भइन्। निकै पर पुगेपछि सन्यासी रूप महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिल्यै बाहिर ननिस्केकी, सदा सुखमा पालिएकी, अत्यन्तै कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड। पतिदेवको यस्तो मधुर वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्ध अवस्था छ, परिश्रम पर्ला, बिस्तार बिस्तार हिँडिबक्स्योस्। यस्ता किसिमका अनेक कुरा गर्दै गर्दै जाँदा भई सतीदेवीले आफ्नो स्वामीको वृद्ध अवस्था, यी वृद्ध अवस्था भएका म युवती मेरा स्वामीलाई कसैले केही गरेर अपहरण गर्ने पो हो कि भन्ने चिन्ता गर्दै एकछिन पनि नछाडी पछि पछि लागेर जाँदी भइन्। कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नका लागि कैलाशकै टाकुरामा एउटा खरको झोपडी उत्पन्न गरेर, हे स्त्री, हाम्रो घर यही हो, आइपुग्यो भन्दै औँलाले देखाउँदा भए, अनि अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई परिश्रम भयो, एकछिन सुत्छु भनेर बिचमा भाङ धतुरो खाएर बाहिरै सुत्दा भए। सतीदेवीले त्यो खरको झुप्रो देखेर आफ्नो पिताको घर सम्झेर सुवर्णको घरमा बसेकी मलाई आज यस्तो खरको झुपडीमा बस्नु पर्यो भनेर मनमा विषाद गरेर आँखाबाट आँसुका धारा बगाइन्। फेरि मेरो कर्मले यस्तै पारिहाल्यो, म के गरौँ भनेर मन बुझाइन् र पछ्यौराले आँसु पुछेर घरभित्र पसिन्। हेर्दा त सबै ठाउँमा माकुराले जालो र कसिङ्गर मात्र। अनि कुचाले माकुराको जालो फालेर राम्ररी बढारेर सफा पारिन्। अनि त्यस पछाडि स्वामी जागा भएपछि खाना के दिने भनेर भण्डारमा हेर्न पुगिन्, तर त्यहाँ केही पनि फेला परिनन् र मनमा विषाद गरेर महादेव सुतेको स्थानमा गएर खुट्टा मुनि बसिरहिन्। 4 दिन बितेपछि महादेव जागा हुनुभयो र सतीदेवीको मुखमा हेरेर, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताएर आफूभित्र सुतिस्, यसो गरे पनि के तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाएकै छैनस् भन्दै अनेक तरहले रिसाउन लागेको देखेर हँसाइलो मुख गरेर स्वामीका मुखमा हेरेर, हे स्वामी, हजुरलाई गहिरो निद्रा परेको देखेर जागा गराउन सकिन र म सुतेकी पनि छैन, म यहाँ बसिरहेकी छु, मैले त भण्डारमा जे भएको खाइसके, अब हजुर के खानुहुन्छ भन्नुहोस्। सतीदेवीको यस्तो कुरा सुनिसकेपछि सतीदेवी कस्ती भन्दाखेरिमा सबै श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरेर स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीको जब यस्तो वचन सुनिसकेपछि यसले के पो खायो र के थियो र के खायो र भनेर करुणाका मूर्ति भइएका शिवजीलाई अत्यन्तै करुणा भयो। हे प्रिय, हाम्रो घर यो होइन, त्यो घरको भित्ता च्यातेर हेर त भनेर भन्नुभयो र सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर नाश गरेर नभएको घर हेर्न म कहाँ जाउँ, फेरि बनाउनु परेमा हजुर पनि वृद्ध हुनुहुन्छ, म नारी जाति कसरी बनाउला। यस्तो सतीदेवीको वचन सुनेर महादेव जुरुक्क उठेर खरको भित्तामा लत्ताले हानेर उज्जवल कैलाशको दर्शन दिनुभयो। अनि मणिहरूले जडेको सुनै सुनले बनेको यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भएर मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्तै राम्रो यो घर कसको होला भनेर विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिन सतीदेवीलाई चोकमा डाकेर लगे। अनि हेर त हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डला आकार गरेर लिपिदेऊ भने। अनि सतीदेवीले तत्काल आज्ञा पालन गरिन्। अनि महादेवले पोतेको स्थानमा बसेर निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले पनि मनमा आनन्द मानेर हर्षको आँसु बगाएर म धन्य रहेछु, जगदीश्वर महादेव स्वामी पाएँ भनेर फुलको माला पहिराएर 3 पल्ट प्रदक्षिणा गरिन्, साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिव शक्ति स्वरूपले रहँदा भए। यदि श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायम सतीदेवी विवाह वर्णन नाम चतुर्थोध्याय। हरि हरि। ओम उपनयत मंगलाम्बा सकल जगन मंगलालय श्रीमन् दिनकरण किरण निवेदित नवबन निलधर निवेक्षण कृष्ण काले वर्षत पर्जन्य पृथिवी सस्यशालिनी देशयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रणा सन्तो पुत्रणा सन्तो पौत्रणा निर्धना सदना सन्तो जीवन्तु सरदां शतम्।
तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च द्वार कथा प्रसंग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। ओम श्री स्वस्थानि दिव्यार्पणमस्तु।